भएको रहेछ। त्यसपछि जेनजेड पुस्ताको नाममा जुन आन्दोलन भयो, यो आन्दोलनमा धेरै कुराहरू छन्, केही कुराहरू प्रेस विज्ञप्तिमा पनि आउँछन्, डिटेलमा छ, धेरै हामी वाचन गर्दैनौँ। त्यसपछि अहिले यहाँ शहीद परिवारसँग म हिजो भेटेँ, घाइतेहरूलाई हस्पिटलमा गएर भेटेँ। उहाँले मलाई के भन्नुभयो भने, यो आन्दोलन त भयो, हाम्रा मान्छेहरू मारिए, के मान्छे मार्ने कसले मार्यो हत्याराको, त्यसलाई कारवाही गर्नु पर्यो र हामी शहीद परिवारको र शहीदको सपना पुरा गर्नको लागि नेतृत्व केही पनि छैन, तपाईँले नेतृत्व गरिदिनु पर्यो भनेर मलाई उहाँले भन्नुभयो। त्यसपछि मैले सोचेँ, हिजो त एउटा गल्ती गरियो गरियो, हाम्रो पुस्ता नबोलेर उहाँहरूले आन्दोलन गर्नु पर्यो, अब चाहिँ नेतृत्व गर्नुपर्छ। म हेर्दै थिएँ को छ नेता जेनजेडको भनेको, कोही पानी बेच्न हिँडेको, कोही चाउचाउ बेच्न हिँडेको, कोही समाजसेवा गर्न हिँडेको रहेछ, नेतृत्व कोही पनि रहेन। अनि सडकमा तपाईँको चाहिँ यहीँ पनि अस्ति कुस्ता कुस्ती परेको देखेको थिएँ। अब किन कुस्ता कुस्ती गरे हो त्यो त मलाई थाहा छैन, तर जेनजेड पुस्ताको मागप्रति मेरो र हाम्रो टिमको एकैबद्धता छ। त्यही भएर चाहिँ तपाईँको जेनजेड पुस्ता होइन, जेनजेड वाइएक्स नेपाल भनेर हामीले तिनैवटा पुस्तालाई चाहिँ समेटेर समृद्ध नेपालको निर्माण गर्न सकिन्छ। जेनजेड उमेरमा 13 वर्षदेखि 28 वर्षसम्मको भन्छ, त्यसपछि 28 भन्दा यताका अनि 45 भन्दा यताका उताका मान्छेहरू पनि छन् नि त यो देशमा। मन्त्री नभएका, सांसद नभएका, केही नभएका मान्छेहरू, कुनै पदमा नगएका, तर केही देशको लागि गर्न खोज्ने मान्छेहरू पनि होला नि त। त्यसैले गर्दाखेरि यो तिनवटै पुस्ता मिलेर मात्रै देश बन्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेर आज चाहिँ हामीले जेनजेड वाइएक्स नेपालको चाहिँ एउटा केन्द्रीय कमिटी हामीले घोषणा गर्न लागेको हो। खास गरिकन आज हाम्रो 5-7 सदस्यीय एउटा चाहिँ निर्देशक समिति गठन हुन्छ। निर्देशक समितिले आवश्यक समन्वय गरेर जेनजेडहरूसँग पनि वार्ता गर्छ होइन, त्यसपछि अरू वाइ समूहसँग, वाइ पुस्तासँग पनि गर्छ, यक्स पुस्तासँग पनि गर्छ, सबैसँग वार्ता गरेर समन्वय गरेर राष्ट्रिय सहमति जुटाएर मात्रै यो देशले निकास पाउँछ भन्ने हाम्रो बुझाइरहेको छ। र आजको कार्यक्रम चाहिँ अलिकति नयाँ अलिक फरक ढङ्गले गरौँ भन्ने हो। मैले हिजो कुरा गर्दाखेरि शहीद परिवारबाट पनि साथीहरू सम्भव भयो भने आउने भन्नुभएको थियो, किन कोही घर जाने, कोही के अनेक दुःखमा हुनुहुन्छ, उहाँहरूको दुःख पीडा छ होइन, उहाँहरूको आशीर्वाद लिएर उहाँहरूको शहीदको सपना पुरा गर्नको लागि चाहिँ उहाँहरूसँग मैले म्यान्डेट लिएको थिएँ। र आजको कार्यक्रममा अब यहाँ कोही घाइते, जेनजे आन्दोलनको घाइते, त्यसपछि आएर कोही शहीद परिवारको कोही हुनुहुन्छ भने उहाँहरूबाटै यो कार्यक्रमको चाहिँ सभापतित्व या अध्यक्षता गराउने भन्ने मेरो चाहना छ। सायद साथीहरू आउँदै हुनुहुन्छ, कोही यहाँ घाइते अथवा शहीद परिवारको हुनुहुन्छ भने यहाँ अगाडि आएर आसन ग्रहण गराइदिनु होला, गर्नुहोला, अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्छु। कोही आउनुभएको छ भने, साथीहरू आउँदै हुनुहुन्छ, यदि आइसक्नु भएको छ भने चाहिँ यहाँ अध्यक्षता ग्रहण गरिदिनु होला। यस विज्ञप्ति वाचन गरेर सुनाउँछु। 15वटा बुँदा छ, तर म केही बुँदा मात्रै पढेर सुनाउँछु, आज धेरै कुरा गर्नुभएको छैन। मिति 2082 साल भाद्र 23-24 गतिका दिन राजधानी लगायत देशभर जेनजेड पुस्ताको आन्दोलन भएको र सो आन्दोलनमा 51 जना भन्दा बढी 72 जना बढीको मृत्यु, सयौं घाइते भएको, अर्बौंको व्यक्तिगत सार्वजनिक र सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधारमा क्षति भएको कुरा सायद आम नागरिक, सञ्चार माध्यम र राष्ट्रलाई अवगत नै छ। विशेषतः बिना तयारी, बिना अग्रिम सूचना, बिना जानकारी आकस्मिक रूपमा जेनजेड पुस्ताको आन्दोलन हुनु, सरकारले आन्दोलनलाई कमजोर आँक्नु, आन्दोलनकारीको अवस्था अनुसारको सुरक्षा व्यवस्थामा चुक्नु, अर्बौंको भौतिक पूर्वाधार सखाप हुँदा समेत नेपाली सेना सशस्त्र प्रहरीहरूले असहयोग गर्दा यो दुर्भाग्यपूर्ण तरिकाले त्रासदीपूर्ण घटना घटेको देखिन्छ। अत माथि उल्लेखित जेनजेड आन्दोलनको विषयमा यस प्रेस वक्तव्य मार्फत हामी निम्न बुँदाहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। 1 नम्बरमा, नेपालमा आधिकारिक रूपमा राज्यको कुनै पनि निकायमा जेनजेड पुस्ता सङ्घ संस्थाको रूपमा कानुनी रूपमा दर्ता भएको देखिँदैन। साथै यो संस्था ग्रुपको आधिकारिक पदाधिकारी सदस्य समेत सङ्गठित रूपमा भएको देखिँदैन। उक्त समूहले आधिकारिक रूपमा पत्रकार सम्मेलन मार्फत आफ्नो माग, नीति, कार्यक्रम सरकारसँग वार्ता समेत गरेको देखिँदैन। 81 एक दिन अगाडि जेनजेड पुस्ताको नाममा आन्दोलन घोषणा भई सो आन्दोलन शान्तिपूर्णबाट चाहिँ हिंसात्मक भएको देखिन्छ। सोही कारण दर्जनौँ नागरिकको मृत्यु भयो, सयौँ घाइते भएका छन्। अत उल्लेखित विषयमा सत्य तथ्य निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति आवश्यक पर्ने भएकाले तत्काल घटनाको सत्य तथ्य विवरण ल्याई यस प्रकरणमा दोषी देखेकाहरूलाई भदैसम्मको कारवाही गराउन विशेष भूमिका खेल्न सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। 2, सहकारी ठगी सङ्गठित अपराध जस्तो गम्भीर प्रकारको फौजदारी कसुरको मुद्दामा नखु कारागारमा रहेका कैदी रबि लामिछानेले आफ्नो पार्टी राजसभा कार्यकर्ता नेताहरू बोलाई आतङ्क मचाई फेकपत्र देखाई जेलबाट बाहिर निस्केको र साथमा अरू कैदीबन्दी समेत बाहिर निकालेको, साथै रबि लामिछानेकै कारण हजारौँ कैदीबन्दी जेल तोडफोड गरी भागेका कैदीहरूले अनेक अपराध गरेकोले सो कार्यको मुख्य दोषी रबि लामिछाने भएकाले निजलाई तत्काल निजको पार्टीलाई आवश्यक कारवाही गर्न माग गर्दछु। 3मा 23 गतेको घटनामा दिउँसो शान्तिपूर्ण प्रदर्शन निषेधाज्ञा प्रहरीको घेरा तोडी संसद भवनतिर अगाडि बढेपछि प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली चल्दा सोही दिन दर्जनमाथि नेपाली नागरिकको मृत्यु भएको देखिन्छ। मृतक तथा घाइतेहरूमाथि 7-8 गोलीसम्म लागेको देखिन्छ। यसबाट के
युवराजजी, टोपी अलि माथि लगाउन, छेकियो कि पुरै।
सञ्चार माध्यम र एकछिन ल स्वयं घाइते भएको र अर्बौंको व्यक्तिगत सार्वजनिक सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधार क्षति भन्ने होइन, म पानी ल्याइदिनु ल। नेताहरूलाई स्वच्छतापूर्वक सक्रिय राजनीतिबाट सन्यास लिन जेन जेड वाइएक्स पुस्ताको अभिभावक भएर कार्य गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। 2046 सालदेखि यता सत्ता शक्ति सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग एवं छानबिन समिति बनाउन सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ। 24 गतेको आन्दोलनमा नेपालको प्रशासनिक निकाय सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकाय जलेर खरानी हुँदा ड्युटीमा रहेका नेपाली सेना, सशस्त्र प्रहरी उल्लेखित निकाय बचाउन नसकेकोले नैतिकताको आधारमा राजीनामा दिन तथा कसको योजना र मिलेमतोमा घटना घटेको हो यो विषयमा छानबिन गर्न माग गर्दछु। धन्यवाद। प्रेस विज्ञप्ति मैले वाचन गरिसकेको छु।
जो जो उपस्थित हुनुहुन्छ सबै माननीय अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मलाई चाहिँ यो रिपोर्टर्स क्लबमा चाहिँ उभिरहँदाखेरिमा चाहिँ केही कुराहरू म धेरै बोल्दिनँ है। हिजोका दिनमा जेनजीले आन्दोलन गर्यो, एउटा त्यो त उनीहरू त एउटा गोटी मात्रै भएर चलिरहेका थिए होइन। हामीले चाहिँ अब ब्याक फोर्स डिफेन्स दिएर चाहिँ उनीहरूलाई हामीले गरेकै हो, सहयोग गरेकै हो। र चाहिँ अब समग्रमा चाहिँ जेनजी पुस्तालाई चाहिँ विश्वास गरेर चाहिँ उनीहरूको हातमा चाहिँ यो देश सुम्पिनु चाहिँ सरासर के गरेको जस्तो भन्छ नि, हो सेम त्यही हो। अबको नेतृत्व जेनजी पुस्ताले गर्न सक्दैन है। तपाईँ हामीले चाहिँ अब जेनवाईले चाहिँ यो देश हाँक्न सक्ने क्षमता र नैतिकता, स्वाभिमान र भिजन छ। त्यही भएको कारणले तपाईँ हामी अबको समय जेनजीदेखि माथिल्लो लेभलका हामी यङ जेनेरेसनले चाहिँ यो देशको भविष्य कोर्नुपर्ने हुन्छ। यतिखेर उनीहरूले त आए, अब पार्टीले किन्यो, कतिपय परिचालित छन् है। त्यो भएको कारणले चाहिँ उनीहरू चाहिँ अब हराउन सक्ने स्थिति छ। उनीहरूले चाहिँ यो देशलाई चाहिँ यो समग्रमा यसरी चाहिँ अन्धकारमा लगेर गयो, भोलिको दिनमा उज्यालो होला यो देशको भविष्य।
बालेना शाह रेणु दाहाललाई सोध्नु नपर्ने, हर्क साम्पाङलाई सोध्नु नपर्ने, अनि अरू मेयरलाई सोध्नु नपर्ने, तर अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नु पर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाउ भन्ने, नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने, अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनेमा म किन बन्ने भन्ने, अनि जेनजेडका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा। दुर्गा प्रसाई र रासोपालाई सोधेर आउनुहोस्, स्टेक होल्डर उनीहरू पनि हो भनेको छ। अनि मैले केही दिनदेखि एउटा स्ट्याटस लेखिरहेको थिएँ, हानिहाने छु, यो लेखे बाबत मर्न पनि तयार छु, म भागेको छैन। बिहान मलाई दुर्गा प्रसाईजीले फोन गर्नुभयो, ल साथीहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, यो कुरा आउनु पर्यो। उहाँले मलाई फोन गरेर के हो सफलजी, तपाईँले त पुरा दुर्गा प्रसाईको पनि मिले मत छ आन्दोलनमा, दुर्गा प्रसाई पनि हो भनेर लेख्नु भएछ, यो त होइन नि भन्नुभयो। मैले भने दाइ तपाईँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, दाइ नै भन्छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी राष्ट्रमा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउनु किन भनेको त, यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने, म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेडमा म एकमता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गयो तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँले पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाफ दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अनि कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले पनि झोला बोकेर भित्र गएको छ। साइनै लाउ भने त भिनाजु पर्छ। के गर्नु त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन, तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँले चाहिँ तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिन कुनीको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन् हो, ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दिनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाल्यो। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भनिहाल्। अनि अब नेपालमा फेरि के भन्दा भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मध्य केपी ओली गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू देउवाहरू यी सबै बुढा पुराना भए, अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यस्तो तोडफोड हुँदाखेरि मेरा प्यारो भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो धुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस् मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ।
ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछ। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरूकै लडाइँ भयो है, फेरि हानाहान भयो। हट, तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछन्। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजी पुस्ताहरू बिचरा, उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजी पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई। यहाँ कता कता जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई थुन्ने। हिजो रबि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फोटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउनु त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलाल चाहिँ यहाँ नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारालाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता, सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति साँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब बडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउने आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्नु पर्छ, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँध्यारो कोठा लगेर बनाइदिएछन् कुन चाहिँ हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गाला खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि संसद विघटन गर्ने भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ। अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रबि लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले सरकार बनाएको। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ र तिम्रा गोली मलाई हान न त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सबले एक्लै लड्छ। मैले खुलियाम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाउँछु न त। यसले अन्त प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ, यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेनवाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बनायो। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिइरहने तिम्रो बाउको बिर्ता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे। केपी ओलीलाई धम्की दिए, राजीनामा दिस भने मात्रै तर हामी उद्धार गर्छौँ, नभए दिन्नौँ भने पिसाब फेर्दै गरेर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्र।